ठिक छ। त के भयो? रिएक्टेन्ट र प्रोडक्ट यो दुइटैको के छ? केमिकल प्रोपर्टिज र फिजिकल प्रोपर्टिज के छ? डिफ्रेन्ट छ। यो डिफ्रेन्ट भयो भने तब हामीले भन्छौँ there is the what? Chemical reaction. त केमिकल रिएक्सनमा जसरी कुनै पनि के भन्यो, हाइड्रोजन र अक्सिजन मिलेर के बनाइदियो? H2O। त वाटरको आफ्नो प्रोपर्टिज हुन्छ। वाटरको के हुन्छ? आफ्नो प्रोपर्टी। यस्तो छैन जो water is form by the combination the hydrogen and oxygen, त यसको जुन प्रोपर्टी छ त्यो हाइड्रोजन र अक्सिजनको कम्बिनेसन हुन्छ, त्यस्तो हुँदैन। ठिक छ। यसको आफ्नो प्रोपर्टिज एक्जिस्ट गर्छ, that is. अब के छ यसमा? डिफ्रेन्ट टाइप्स छ, large number of the types of the chemical reaction हुन्छ, टाइप्स अफ केमिकल रिएक्सन। अब यसमा कुरा गर्छु, त्यही क्लास 9 मा पढेकोले त्यसलाई मैले जस्ट रिभाइज गरिदिउँ। एउटा छ एडिसन रिएक्सन, या यसैलाई हामीले भन्छौँ के? कम्बिनेसन रिएक्सन, या यसैलाई भन्छौँ हामीले what? Synthesis reaction. ठिक छ। एडिसन रिएक्सन, कम्बिनेसन रिएक्सन, या यसलाई भन्छौँ हामीले के? Synthesis reaction. त्यो सिम्पल नेमै छ एडिसन भन्नाले के? एड गर्ने। जस्तै हामीले म्याथमा के गर्छौँ, जति पनि डिजिट छ सबैलाई एड गरेर त्यसको एउटा इक्विभ्यालेन्ट एउटै डिजिट लेखिदिन्छौँ। सेम छ यहाँ, भन्छ two or more than two reactants chemically combined हुन्छ र यो कम्बाइन्ड भएर के गर्यो तिमीलाई, that will form the what? Only one product. यसलाई आइडेन्टिफाई गर्ने हो भने त रिएक्टेन्ट हेर, reactant two or more than two होला, राइट? तर प्रोडक्ट एउटै छ भने त यो रिएक्सनलाई हामीले नाम दिन्छौँ के? एडिसन, कम्बिनेसन या फेरि के? सिन्थेसिस। जस्तै के छ, क्याल्सियम अक्साइडलाई CO2 carbon डाइअक्साइडसँग रिएक्सन गराइदिन्छु भने यो केमिकली कम्बाइन्ड हुन्छ एन्ड यो बनाइदिन्छ तिमीलाई क्याल्सियम कार्बोनेट। ठिक छ। यसको नेम छ के? Calcium oxide. यसलाई कमन नेम दिन्छौँ हामीले क्विक लाइम। यसैले क्विक लाइम कसैले भन्यो भने त बुझिहाल्ने, that is talking about the what? Calcium oxide. ठिक छ। यो भइहाल्यो कार्बन डाइअक्साइड, कार्बन डाइअक्साइड एन्ड यसलाई भन्छ हामीले के? Calcium carbonate. यसलाई कमन ल्याङ्ग्वेजमा हामीले भन्छौँ लाइमस्टोन, लाइमस्टोन या मार्बल। ठिक छ। यो केमिकल रिएक्सन जब हुन्छ, two or more than two reactants chemically combined हुन्छ र एउटै प्रोडक्ट फर्म गर्यो भने त्यसलाई हामीले नाम दिन्छौँ के? एडिसन रिएक्सन। त्यसलाई हामीले एडिसन रिएक्सन, कम्बिनेसन रिएक्सन या भन्छौँ के? सिन्थेसिस। जहाँ पनि केमिकल रिएक्सन लेख्छौ त्यो याद राख्ने, केमिकल रिएक्सन लेख्यो, राइट, त्यसपछि त्यसको तल त्यो कम्पाउन्डको या एलिमेन्ट छ भने स्योर त्यसको नेम लेख्ने। अन्डरस्टुड? यो होइन माथि लेखिदियो त्यसपछि छोडिदियो, त्यस्तो होइन, लेख्ने एन्ड then after त्यसको तल त्यो कम्पाउन्ड या एलिमेन्ट जुन पनि छ त्यसको नेम पनि स्पेसिफाइड गर्नु पर्यो। क्लियर छ? कुनै confusion? Right on. The chemical reaction, addition reaction, addition, combination या सिंथेसिस रिएक्सन को, the chemical reaction in which two or more than two elements or compounds are chemically combined to form, chemically combined or interact पनि गर्न सक्छौ, chemically combined or interact to form Only one compound, to form only one compound, to form only one compound is called addition reaction, is called addition reaction. ठिक छ, यसलाई हामीले भन्छौँ के? एडिसन रिएक्सन। एक्जाम्पलमा लेखिहाल्छु, यो पनि छ। सुरुमा जुन H2 plus O2 गरेको थिएँ, H2 plus O2, यो पनि गिभ्स आउट the के? H2 water. Balance गर्नको लागि यहाँ 2 गरिदिने त यहाँ 2। ठिक छ, केमिकल रिएक्सन पनि याद राख्ने, जहिले पनि लेख्छु it must be the balanced, एकदम ब्यालेन्स्ड फर्ममा लेख्ने हो। जहिले पनि लेख्छु त्यसलाई एकदम स्योर ब्यालेन्स गर्नु पर्यो। ठिक छ, यो होइन H2 plus O2 H2O लेखिदियो, ब्यालेन्स स्योर गर्ने हो। क्लियर छ? भयो। नेक्स्टमा एडिसनको अपोजिट हुन्छ के? सब्ट्र्याक्सन, या यसैलाई हामीले भन्छौँ decomposition reaction. Decomposition reaction just एडिसनको opposite छ। त एडिसन रिएक्सनमा के ओन्ली वान थियो? प्रोडक्ट। यहाँ के थियो? Product is only one. यहाँ जस्ट के अपोजिट भइहाल्छ? प्रोडक्टको अपोजिट के हुन्छ केमिकल रिएक्सनमा? रिएक्टेन्ट। यहाँ रिएक्टेन्ट ओन्ली वान भइहाल्छ। ठिक छ, यहाँ के हुन्छ? कुनै एउटा कम्पाउन्डलाई जब हामीले केमिकली ब्रेकडाउन गरिदिन्छौँ into two or more than two elements or compound, तब यो रिएक्सनलाई नाम दिएको छ सब्ट्र्याक्सन, या फेरि यसलाई भन्छौँ के? डिकम्पोजिसन। जसरी क्याल्सियम कार्बोनेटलाई, जस्ट अपोजिट एरियालाई, क्याल्सियम कार्बोनेटलाई जब हामीले स्ट्रङली हिट गर्छौँ त it will be the broken down into the calcium oxide plus carbon dioxide. ठिक छ, यो जुन केमिकल रिएक्सन छ यो के छ? एउटा केमिकल कम्पाउन्डलाई two or more than two element or कम्पाउन्डमा brake गरिदियो, राइट। यस्तो chemical reaction just opposite to the addition छ, यसलाई हामीले नाम दिन्छौँ that is the which one? Subtraction yeah decomposition reaction. Subtraction या के भन्छौँ? डिकम्पोजिसन। यहाँ तिमीले यसलाई आइडेन्टिफाई गर्ने हो, रिएक्टेन्ट तिमीलाई ओन्ली वान पाउँछ, तर प्रोडक्ट जहिले पनि हुन्छ two or more than two. Yes, त रिएक्टेन्ट एउटै छ त्यो मात्रै सफिसियन्ट छैन, किनकि हुनसक्छ रिएक्टेन्ट एउटै छ त प्रोडक्ट पनि एउटै भइहाल्छ, आइसोमराइजेसन रिएक्सन अगाडि हेर्छौँ त्यस्तो भइहाल्छ। तर रिएक्टेन्ट एउटा छ त प्रोडक्ट हेर्ने जो two or more than two छ कि छैन। Two or more than two छ भने त यसको मतलब that is the which reaction? Decomposition yeah सब्ट्र्याक्सन। एन्ड एडिसनको जस्ट अपोजिट भन्छौँ यसलाई हामीले के? सब्ट्र्याक्सन रिएक्सन। ठिक छ? कुनै confusion? Write down. The chemical reaction in which a compound is chemically broken down, a compound is chemically broken down, B R O K E N, broken down into two or more than two, into two or more than two elements or compounds, into two or more than two elements or compounds, two or more than two elements or compounds is called subtraction or decomposition reaction, is called subtraction or decomposition reaction, subtraction or decomposition reaction. ठिक छ? एक्जाम्पलमा भइहाल्यो, अरू पनि एक्जाम्पल छ, तर यसलाई के लेख्छु? यसलाई क्याल्सियम कार्बोनेट, कमन नेम के छ यसको? लाइमस्टोन। यस, त्यस्तै यो छ क्याल्सियम अक्साइड, यसको कमन नेम के छ? क्विक लाइम। यो छ के? कार्बन डाइअक्साइड। ठिक छ? अर्को रिएक्सन हुन्छ जसलाई भन्छौँ हामीले डिस्प्लेसमेन्ट रिएक्सन। डिस्प्लेसमेन्ट रिएक्सन यसमा के हुन्छ? सपोज that A reaction गर्छ बीसीसँग, ठिक छ? If the A is remain more reactive than the B, yes, A जुन छ त्यो मोर रिएक्टिभ देन the के? बी, त्योसँग बढी रिएक्टिभ छ भने त्यो एले के गर्छ? यो बीलाई यहाँबाट रिप्लेस गरिदिन्छ, बीलाई रिप्लेस गरिदियो एन्ड यसले बनाइदिन्छ AC plus B. Is it clear? यसमा के हुन्छ? लेस रिएक्टिभ एलिमेन्ट जुन छ त्यसलाई रिप्लेस भइहाल्छ by the what? More reactive element, या भनौँ त्यसलाई डिस्प्लेस गरिरहेछ, हटाइरहेछ। त्यसैले यो रिएक्सनको नामै दिएको छ के? Displacement reaction. कुनै कम्पाउन्डबाट के गर्छ? लेस रिएक्टिभ एलिमेन्ट या रेडिकल जुन छ त्यसलाई मोर रिएक्टिभ एलिमेन्ट र या रेडिकल के गर्छ? त्यसलाई रिप्लेस गरिदिन्छ। यसैमा पढेको होला क्लास 9मा, जुन हामीले जिङ्कलाई रिएक्सन गराउँछौँ हाइड्रोक्लोरिक एसिडसँग in order to form the hydrogen gas, hydrogen ग्यासको ल्याब प्रिपरेसन गराउँछौँ नि, जेडएन जिङ्कलाई रिएक्सन गराउँछौँ हाइड्रोक्लोरिक एसिडसँग। यहाँ के छ? Zinc is more reactive than the hydrogen, यो हाइड्रोजनभन्दा बढी रिएक्टिभ छ। यसैले के हुन्छ? यसले तिमीलाई बनाइदिन्छ zinc chloride ZnCl2 plus के H2। Is it clear? त यो जिङ्क जुन छ that is the more reactive than the hydrogen छ। त यसले के गर्यो? हाइड्रोजनलाई रिप्लेस गरेर हाइड्रोजन ग्यास रिलिज गरिदिन्छ। यही रिएक्सनलाई हामीले युज गर्छौँ, यही प्रिन्सिपललाई युज गर्छौँ for the lab preparation the hydrogen gas. यो यही 9मा पढेको थियो नि, तिनवटा ग्यास पढ्नु थियो, हाइड्रोजन, अक्सिजन एन्ड के? नाइट्रोजन। त ल्याब प्रिपरेसन हामीले जिङ्कलाई के गर्छौँ? हाइड्रोक्लोरिक एसिडसँग रिएक्सन गराउँछौँ, किनकि zinc is the more reactive than the what? Hydrogen. त त्योभन्दा बढी रिएक्टिभ छ, त यसले के गर्यो? हाइड्रोजनलाई रिप्लेस गर्यो, जिङ्क क्लोराइड बनाइदियो र के? हाइड्रोजन। क्लियर छ? कुनै confusion? Write down displacement reaction. के एक्जाम्पल त पछि नै, पहिले डेफिनेसन लेख तब नि एक्जाम्पल सार्छु। माथि एक्जाम्पलै राख्छौ, राख, तिम्रो कपी छ जसरी राख्ने, तिमीलाई बुझ्नु छ, त्यो मेन रिजन त्यहाँ छ। आफ्नो कपी आफ्नो हिसाबले लेख, आफू बुझ्ने गरी, तर एक्जामिनेसनमा टिचरलाई बुझ्ने गरी लेख्ने हो, बुझ्यो?
भयो? Right on. The chemical reaction in which less reactive element or radical, less reactive element or radical, less reactive element or radical is replaced by more reactive element or radical, replaced by more reactive element or radical, replaced by more reactive element or radical is called, replaced by more reactive element or radical is called displacement reaction, is called displacement reaction. ठिक छ? त लेस रिएक्टिभ एलिमेन्ट या रेडिकल छ त्यो रिप्लेस भइहाल्छ by the which one? More reactive element या रेडिकल। अब यसमा एउटा क्वेसन सोध्ने गर्छ, याद हुन्छ के भन्छ, एउटा हामीले कपर सल्फेट लिन्छौँ, एउटा भेसल्समा के गर्यो? कपर सल्फेट लियो, ठिक छ? CuSO4, सबैको कमन नेम पनि याद राख्ने, कपर सल्फेट लिन्छ। यो कपर सल्फेटलाई हामीले ब्लू भिट्रोल पनि भन्छौँ, यसको कमन नेम छ के? ब्लू भिट्रोल भन्नाले यो ब्लू इन कलर हुन्छ। अन्डरस्टुड? अब भन्छ कि यसमा के गर्यो, आइरनको केही पिसहरू हामीले राखिदियो, के राखिदियो? आइरनको केही पिस। त आइरनको केही पिस राखेपछि के हेर्छु, जो if you place the आइरनको यहाँ केही पिस राख्यो भने यसको ब्लू कलर के छ, बिस्तारै बिस्तारै तिमीलाई डिसएपियर हुन थाल्छ एन्ड स्लाइटली यो ग्रिनिसतिर जाँदै जान्छ आइरनको पिस राख्यो भने, ठिक छ। त कपर सल्फेटमा आइरनको पिस राख्यो त जुन ब्लू कलर थियो त्यो बिस्तारै बिस्तारै हराउँदै जान्छ एन्ड त्यो स्लाइटली ग्रिनिस इन कलर हुँदै जान्छ। Is it clear? Whereas भन्छ कि अर्को कन्डिसन के छ, अर्को कन्डिसन हामीले के गर्यो, भेसल्समा फेरस सल्फेट लिइहाल्यो, FeSO4 लिइहाल्यो, FeSO4 जुन कि स्लाइटली ग्रिन इन कलर हुन्छ, योलाई लिइहाल्यो र यसमा हामीले के गर्छौँ, पिसेस अफ the copper हालिदिन्छौँ। Pieces of the के हालिदियो? कपर। अब यो पिसेस अफ the copper हालेपछि यसको कलरमा कुनै चेन्ज आउँदैन, जबकि यहाँ कपर सल्फेटमा आइरन दियो भने त के भयो, कलर चेन्ज भयो। वेयर एज फेरस सल्फेटमा जब हामीले कपर दिन्छौँ भने त there is the no any changes over there. Yes, अब यसैको रिजन सोधिन्छ त हुन्छ कि रियलीमा जब तिमीले कपर सल्फेटमा के हालेको छौ, आइरन, त यो आइरन जुन छ this is the react with the copper sulphate, CuSO4 सँग रिएक्सन गर्छ। आइरन जुन छ it is the more reactive than the copper. यसले के गर्यो, यो तिमीलाई ferrous sulphate FeSO4 plus that is the what copper बनाउँदै गयो। यो जुन ब्लू कलर थियो त्यो कसले गर्दा थियो, कपर सल्फेटले गर्दा। तर अब कपर सल्फेट त हराउँदै गयो, के भयो, फेरस सल्फेट बन्यो, कपर सेपरेट हुँदै गयो। यो जुन फेरस सल्फेट हुन्छ यो slightly pale green in colour हुन्छ, त्यसैले त्यहाँ ब्लू कलर आउँदै गयो, त्यो ग्रिन कलर हुँदै गयो। जस्ट अपोजिट कन्डिसन के छ, कपरलाई हामीले एड गर्दैछौँ केमा, FeSO4 ferrous सल्फेटमा। यहाँ के पर्यो, iron is the more reactive than the के, कपर। त आइरन मोर रिएक्टिभ देन छ, त यसको मतलब copper is the less reactive than the iron छ। Iron job more reactive than the copper छ भने त automatically copper is the what, less reactive than the iron. त अब यो कपरले चाहन्छ यहाँ रिएक्सन गरेर मैले आइरनलाई यहाँबाट रिप्लेस गरिदिउँ, डिस्प्लेस गरिदिउँ, यो पोसिबल छ? किनकि डिस्प्लेसमेन्ट के बन्यो, डिस्प्लेसमेन्ट हुन्छ less reactive element or radical replace भइहाल्छ बाई the more reactive. तर यहाँ के छ, आइरन नै मोर रिएक्टिभ छ, त यहाँ के छ? कपर यसलाई डिस्प्लेस गर्न सक्दैन। That's why यहाँ जुन तिमीले फेरस सल्फेटको सल्युसनमा कपर दिइरहेको छु, यहाँ केमिकल रिएक्सन भइरहेको छैन, कुनै केमिकल रिएक्सन भइरहेको छैन। त्यसैले त्यहाँ कुनै चेन्जेस आउँदैन, कुनै कलरमा तिमीले चेन्ज हेर्न सक्दैन। Is it clear? त this is the question. यहाँ डिस्प्लेसमेन्ट रिएक्सन भएको छ। यसरी एप्लिकेसन बेस्ड अप्लाई कसरी गर्नु छ, त्यो नलेजमा क्वेसन आइदिन्छ। Is it clear? So this is the word. त्यो भन्छ कि डिस्प्लेसमेन्ट रिएक्सनमा जहिले पनि हुन्छ, less or more reactive element replace भइहाल्छ by the what? Less reactive element or radical replace भइहाल्छ by the what? More reactive element or radical. कुरा बुझ्यो? रिएक्टिभिटी कुन बढी रिएक्टिभ छ, कुन कम रिएक्टिभ छ, त्यो तिमीले अलरेडी हामीले क्लासिफिकेसन एलिमेन्ट्स पढिसकेछौ, त्यहाँबाट पनि हुन्छ। एउटा रिएक्टिभिटी सिरिज पनि आउँछ, ठिक छ? एउटा आउँछ, that is the word reactivity series. त्यसलाई नोट गरिहाल। एन्ड दिनुपर्ने। याद राख्ने मेथड पनि छ यहाँ, त्यसलाई युज गर। यहाँ लेख्दै जाऊ, त्यसपछि बताउँछु। पोट्यासियम, सोडियम, क्याल्सियम, यो पनि लेख। यो याद गर्ने मेथड छ। Potassium, sodium, calcium, magnesium, aluminium, carbon, zinc, iron, tin, lead, hydrogen, copper, silver, gold. लेख त पहिला। यो रिएक्टिभिटी सिरिज भन्छ यसलाई, ठिक छ? यो जुन सबैभन्दा माथि छ, सबैभन्दा बढी रिएक्टिभ छ। जसै तिमी तल आइरहेछौ, रिएक्टिभिटी घट्दै जान्छ। ओके, भयो, तिनसम्म लेखिहाल्यो। कसैलाई? भयो। भएर यहाँ के छ? पोट्यासियम छ, सोडियम छ, क्याल्सियम छ, magnesium, aluminium, carbon, zinc, iron, tin, lead, hydrogen. यो हाइड्रोजनलाई हामीले मेन मान्छौँ। यो जति पनि एलिमेन्ट माथि रहेछ, that is the more reactive than the hydrogen. Copper, silver, gold के छ? Less reactive than the hydrogen, ठिक छ? यो तिमीलाई यहाँ गएर छ।
यो भइहाल्यो। लर्न राख्नको लागि please stop calling me a careless zebra, instead try learning how copper saves gold. ठिक छ, हेरिहाल। यो छ के हामीले के भन्यो, जिङ्क जुन छ that is the more reactive than the what? Hydrogen. कहाँ गयो? जिङ्क जुन छ it is the what? More reactive than the के? हाइड्रोजन। त हाइड्रोजनलाई जिङ्कले के गर्छ? रिप्लेस गरिदिन्छ फ्रम the acid. Zinc हेर मोर रिएक्टिभ द्यान the के छ? हाइड्रोजन। माथि जति गइरहेछ मोर रिएक्टिभ हुँदै जान्छ, त यो मोर रिएक्टिभ द्यान the के छ? हाइड्रोजन। त यो रिप्लेस गरिरहेछ। ठिक छ। अर्को कुरा के छ, जस्तै अहिले भन्यो आइरन र कपरमा, you can find out iron छ यहाँ, कपर छ कहाँ? तल, हाइड्रोजन भन्दा पनि लेस रिएक्टिभ छ। यसको मतलब iron is the more reactive than the copper छ। Is it clear? त यसै गरेर यसले रिप्लेस गरिदिन्छ यसलाई। क्लियर छ? त this is happen reactivity series. यसलाई हामीले हेर्न सक्छौँ त्यसलाई। ठिक छ। यसलाई भन्छौँ हामीले डिस्प्लेसमेन्ट रिएक्सन। कुनै कन्फ्युजन? क्लियर छ? र यहाँसम्म कम्प्लिट गर, भोलि यसको अरू। आज सेटअपमा पनि टाइम लाग्यो, त्यसपछि पनि भएन। अहिले हेरिरहेको छु के भइरहेछ, अनलाइन पनि भइरहेछ, अनलाइन पनि गर्ने।